여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट 빈칸에 र जुन 빈칸에हरू चाहिँ पहिलाको एक्जामहरूमा चाहिँ सोधिसकेको 빈칸에 र साथसाथै ग्रामर रिलेटेड चाहिँ 빈칸에 रहेको छ। सो त्यसैले तपाईहरुको लागि आजको यो 빈칸에को भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुनेछ। सो त्यसैले अब हामी 빈칸에तर्फ अघि बढौँ। सो अब हामी 31 नम्बरमा हेरौँ है। 31 नम्बरमा के भनिरहेछ मजाले बुझौँ है। 요즘 주말에 भनेको आजभोलि, आजकल, सप्ताहन्तमा, 외국 인력 지원 센터 भनेको विदेशी मजदुर सहायता केन्द्रमा मियोङसा 교육 과정을 के भनिरहेछ त? मियोङसा भनेको ब्युटिसियन, अब 교육 भनेको तालिम भयो, 과정 भनेको कोर्स, ब्युटिसियनको तालिमको कोर्स चाहिँ 듣고 있습니다 भनेको लिइरहेको छु। 듣다 भनेको सुन्नु मात्र होइन है, हामीले 과정을 듣다 अथवा 수업을 듣다 भनेको क्लास लिनु अथवा कोर्स लिनु, यसलाई पनि बुझिन्छ है। सो यहाँ चाहिँ के भनिरहेछ त? ब्युटिसियनको तालिमको कोर्स चाहिँ लिइरहेको छ। 내년에는 भनेको आउने वर्ष चाहिँ मियोङसा 자격증을 डट 씹습니다 के भनिरहेछ त? आउने वर्ष चाहिँ ब्युटिसियनको 자격증 भनेको प्रमाणपत्र चाहिँ डट चाहन्छु अरे। अब जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने 씹다 आएपछि अगाडि जहिले पनि के आउँछ त? गो, अनि मात्र यो के हुन्छ त? पुरा हुन्छ के, गो 씹다 भनेर पुरा हुन्छ, चाहन्छु भनेर चाहिँ पुरा हुन्छ। भनेपछि यहाँ ग्रामर असा आशा लाग्छ त? लाग्दैन नि। सो त्यसैले 1 नम्बर र प्रयोग हुँदैन है। सो अब यहाँ 2 र 4 नम्बर छ। अब यसमा कुन चाहिँ अप्सन चाहिँ यहाँ मिल्छ त? अब यहाँ तल हेरौँ है अप्सनमा 2 नम्बरमा तागो छ, 4 नम्बरमा छ फोनेगो। अब तादा भनेको के हो त? टिप्नु, टिप्नु पनि अर्थ दिन्छ है तादाले, अथवा कुनै पनि अब प्रमाणपत्रहरू होइन त, मायाको चिन्हहरू त्यस्तो प्राप्त गर्दाखेरि चाहिँ प्राप्त गर्नुलाई पनि के भन्छ त? तादा चाहिँ भन्छ है। सो अब फोनेदा भनेको त पठाउनु भयो। अब यहाँ के भने आजभोलि चाहिँ सप्ताहन्तमा विदेशी मजदुर सहायता केन्द्रमा ब्युटिसियनको तालिमको कोर्स चाहिँ लिइरहेको छु। आउने वर्ष चाहिँ ब्युटिसियनको प्रमाणपत्र चाहिँ अब के गर्न चाहन्छ त? पठाउन चाहन्छ त? चाहँदैन नि पठाउन त। सो यहाँ के हुन्छ त? प्राप्त गर्न चाहन्छु, त्यसैले एन्सर 2 हुन्छ है। सो तपाईहरुले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने तपाईहरुले रिपिट गरेर मजाले हेर्नु होला है। त्यसै गरी 32 मा हेरौँ है। 감기에 걸리고 목도 아파서 के भनिरहेको छ त? रुगा लागेर घाँटी पनि दुखेर 병원에 가서 약을 먹고 왔습니다। अस्पताल गएर औषधि खाएर आए। 그래서 त्यसैले 오늘 회사에 त्यसैले आज कम्पनीमा डट 안 가고 집에서 쉽니다। घरमा चाहिँ आराम गर्छु भनेर चाहिँ यहाँ भनिरहेको छ है। सो अब हामीले यहाँ एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, जहिले पनि यो आन आएपछि अगाडि जहिले पनि के हुन्छ त? जी हुन्छ, जी आन, जियान हुन्छ है। जियान भनेको के हो त? नेगेटिभ हो। जियान भनेको नेगेटिभ हो। सो त्यसैले अब यहाँ जियान लाग्छ भने हाम्रो यहाँ अप्सनमा हेरौँ, यो 3 र 4 मा के छ त? गो छ, थानी गो अथवा खा गो छ, यो गो मिल्दैन। सो त्यसैले यहाँ 3 र 4 को अप्सन चाहिँ मिल्दैन। अब यहाँ कुन चाहिँ अप्सन मिल्छ त? खाजी लाग्छ कि थानीजी लाग्छ? त्यसैले आज कम्पनी नगएर घरमा आराम गर्छु मिल्छ कि त्यसैले आज कम्पनी नधाएर घरमा आराम गर्छु मिल्छ? कुन चाहिँ मिल्छ त? सो अब धेरैको जिज्ञासा हुनसक्छ, 회사मा त अब थानिदा लाग्नुपर्ने भन्ने चाहिँ धेरै लाग्छ है। सो अब के यहाँ भइरहेछ भन्दाखेरि कम्पनी चाहिँ हामीले धाउने चाहिँ धाउने हो, सधैँ धाउने हो, काम गर्ने हो होइन त। सो त्यसमा कम्पनीमा थानिँदै लाग्छ, तर सेन्टेन्समा हेरौँ, त्यसैले आज कम्पनीमा भनिरहेछ कि। सो यो ओनुल आएको कारणले, सो त्यसैले यो ओनुल आएको कारणले यहाँनिर थानिँदा लाग्दैन है। आज मात्र कुरा गरेको छ नि त, आजको मात्र। सो त्यसैले आज आएपछि खुरेछ, त्यसैले आज कम्पनी नगएर घरमा आराम गर्छु भन्ने चाहिँ एन्सर मिल्छ है। खाजी थानिदा चाहिँ यहाँ लाग्दैन है, थानिदा लाग्दैन। नालमादा, सो त्यसमा भएको भए चाहिँ थानिदा लाग्छ है। नालमादा प्रत्येक दिनमा भने चाहिँ हामी प्रत्येक दिन धाइन्छ नि त। सो त्यो अवस्थामा चाहिँ थानिदा लाग्छ, तर यो ओनुलमा चाहिँ थानिदा लाग्दैन, किनकि आजको मात्र कुरो गरेको छ नि त, सधैँको कुरो गरेको छैन। सो त्यसैले एन्सर 1 नम्बर हुन्छ है।
सो अब त्यसै गरी 33 नम्बरमा हेरौँ है। छिबेस वैसाकाजी खानुन फाङबबुन मान्सुम्निदा। के भनिरहेछ त? घरबाट कम्पनीसम्म जाने फाङबब भनेको तरिका धेरै छ। खुजुङेस फेकबन बसुरुल थागो। के भनिरहेछ त? त्यो मध्ये 100 नम्बर बस चढेर खादागा भनेको जाँदै गर्दै गर्दा, जाँदै गर्दा छ्याछल्लो छ्याछलमा डट घसी छेल पारुनिदा। कुरा चाहिँ छेल भनेको सबैभन्दा छिटो हुन्छ। अब यहाँ तल अप्सनमा हेरौँ कुन मिल्छ त। यहाँ अप्सनमा हेरौँ है। 1 नम्बरमा छ नेर्य खान, 2 नम्बरमा छ खारा थानुन, 3 नम्बरमा छ नेर्य खानुन, 4 नम्बरमा छ खारा थान। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? अब सबैभन्दा यहाँ छुट्टाम है। अब यहाँ के भनिरहेछ माथि, घरबाट चाहिँ कम्पनीसम्म जाने तरिका चाहिँ धेरै छ, त्यो मध्ये 100 नम्बर बस चढेर, 100 नम्बर बस चढेर जाँदै गर्दा के भनिरहेछ त? एउटा साधन 100 नम्बर बस चाहिँ चढेर जाँदै गर्दा छ्याछलमा भनेको छ्याछलमा डट डट कुरा चाहिँ सबैभन्दा छिटो हुन्छ। अब 100 नम्बर बस चढेर जाँदै गर्दा एउटा साधन, त्यसपछि छ्याछल अर्को साधन। सो यो दुईवटा साधनलाई चेन्ज गर्नु के, दुईवटा साधनलाई चेन्ज गर्नु, एउटा साधन चढेर अर्को साधनमा चेन्ज गर्दाखेरि त्यसलाई के भनिन्छ त? खारा थादा भनेर चाहिँ भन्छ। के अरे? खारा थादा भनेर भन्छ। खारा थादा भनेको सवारी साधन चेन्ज गर्नु। सो त्यसैले अब यहाँ नेर्य खान अथवा नेर्य खानुन यो मिल्छ त? यो मिल्दैन। अब यहाँ मिल्ने भनेको खारा थानुन अथवा खारा थान हो। अब यसमा कुन चाहिँ मिल्छ त? 2 नम्बरमा छ खारा थानुन भनेको के हो त? परिवर्तन गर्ने, जुन चाहिँ प्रेजेन्टलाई पनि जनाउँछ, प्रेजेन्ट टेन्सलाई पनि जनाउँछ, परिवर्तन गर्ने। अनि 4 नम्बरको परिवर्तन भएको। सो यसमा मिल्ने भनेको अप्सन 2 नम्बर है, खारा थानुन। 4 नम्बर मिल्दैन। खारा थान भनेको परिवर्तन भएको, भएको हो र होइन नि, परिवर्तन गर्ने, नुनले ने पनि जनाउँछ है। सो त्यसैले परिवर्तन गर्ने कुरा सबैभन्दा छिटो हुन्छ। सेन्टेन्समा एकचोटि माथि हेरौँ। घरबाट कम्पनीसम्म जाने तरिका धेरै छ, त्यो मध्ये 100 नम्बर बस चढेर जाँदै गर्दा छ्याछल यानि कि सबवेमा परिवर्तन गर्ने कुरा सबैभन्दा छिटो हुन्छ। एन्सर यसमा 2 हुन्छ। सो अब हामी त्यसै गरी 34 मा हेरौँ है। सोपिङुल हालते इन्टरनेसुल इयोङ हामेन थ छोसुमिदा। के भनिरहेछ त? सोपिङ गर्ने बेलामा इन्टरनेट प्रयोग गरियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ भनिरहेछ। खागे एस फोदा मुलगनुल दजत फेल्ली हागे साल्सु इसुमिदा। अब यहाँ के भनिरहेछ त? पसलमा भन्दा सामान फेन्ली हादा भनेको के हो त? सहज गरी के, फेन्ली हादा भनेको के हो त? सहज गरी, सामान्य गरी चाहिँ साल्सु इसुमिदा किन्न सकिन्छ। अब यहाँ अप्सनमा हेरौँ है, कुन चाहिँ मिल्छ। यहाँ 1 नम्बरमा छ सागो छ, 2 नम्बरमा सागे, 3 नम्बरमा सास, 4 नम्बरमा सामेन। अब यहाँ पसलमा भन्दा सामान सस्तो र सजिलो गरी किन्न सकिन्छ, 1 नम्बर मिल्छ त? सो मिल्न सक्छ, हेरौँ है। 2 नम्बर पसलमा भन्दा सामान सस्तो गरी सजिलो गरी किन्न सकिन्छ, 2 नम्बर मिल्छ त? 2 नम्बर मिल्दैन है। त्यसै गरी 3 नम्बरको अप्सनमा हेरौँ है। पसलमा भन्दा सामान सस्तो भएर सजिलो गरी किन्न सकिन्छ, 3 नम्बर पनि हेरौँ है। त्यसै गरी 4 नम्बर अब हेरौँ। पसलमा भन्दा सामान सस्तो भयो भने सजिलो गरी किन्न सकिन्छ हुन्छ त? 4 नम्बर हुँदैन है, 2 र 4 हुँदैन। अब यसमा 1 र 3 मा कुन चाहिँ लाग्छ त? अब यहाँ हेरौँ, यहाँ दुईवटा चिज छ के, एउटा भनेको सामान सस्तो हुनु, अर्को भनेको सजिलो हुनु, सहज हुनु। अब सो यो दुईवटा सेन्टेन्सलाई जोड्दाखेरि जहिले पनि के हुन्छ त? अस आस भन्दा गो चाहिँ लाग्छ है, अस आस भन्दा गो लाग्छ, त्यसैले एन्सर 1 हुन्छ। सपिङ गर्ने बेलामा इन्टरनेट प्रयोग गर्यो भने अझ राम्रो हुन्छ। पसलमा भन्दा सामान सस्तो र गो भनेको के हो त? र सस्तो र सजिलोसँग किन्न सकिन्छ, सजिलो गरी किन्न सकिन्छ।
त्यसैले एन्सर 1 नम्बर हुन्छ। यहाँ 3 नम्बर एन्सर चाहिँ हुँदैन है। सस्तो भएर सजिलो गरी किन्न सकिन्छ, 3 नम्बर एन्सर चाहिँ हुँदैन। सो यहाँ एन्सर भनेको 1 नम्बर हुन्छ है। सो अब त्यसै गरी 35मा हेरौँ है। 외국 인력 지원 센터에서 컴퓨터를 배울 수 있습니다। के भनिरहेको छ त? विदेशी मजदुर सहायता केन्द्रमा कम्प्युटर सिक्न सकिन्छ। 외국인 등록증이 있으면 भनेको विदेशी परिचय पत्र भयो भने 돈을 내지 않고 पैसा नतिरेर, रो भनेको मा, ले, द्वारा, बाट, तिर, मा, 들을 수 있습니다 मा सुन्न सकिन्छ अथवा लिन सकिन्छ भनौँ न, लिन सकिन्छ। अब कम्प्युटर क्लास चाहिँ विदेशी मजदुर सहायता केन्द्रमा लिन सकिन्छ अरे, सिक्न सकिन्छ अरे। यदि विदेशी परिचय पत्र भयो भने पैसा नतिरिकन लिन सकिन्छ अरे, क्लास चाहिँ लिन सकिन्छ अरे। भनेपछि कसरी चाहिँ लिन सकिन्छ त? निःशुल्क, होइन त? अब यहाँ 1 नम्बरमा हेरौँ, हारिन, डिस्काउन्टमा लिन सकिन्छ त? पैसा नतिरी भनेपछि डिस्काउन्टको कुरा आउँछ त? यहाँ आउँदैन हारिन। अब यहाँ 2 नम्बरमा हेरौँ, मुसाङ। मुसाङ भनेको के हो त? निःशुल्क। मुसाङ भयो एउटा, मुरियो, होइन त? मुरियो, यसलाई पनि निःशुल्क भन्छ। अर्को भनेको खोङचा, खोङचालाई पनि निःशुल्क भन्छ है। त्यो पैसा नतिरिकन निःशुल्क गरी चाहिँ हामी के त कम्प्युटर क्लास चाहिँ लिन सक्छौँ है। त्यसरी चाहिँ यहाँ भनिरहेछ। सो यो 3 नम्बरको छ यनगुम। यनगुम भनेको नगद। अब यहाँ नगदको त कुरै छैन, पैसा नतिरिकन भनेपछि नगद यहाँ मिल्दै मिल्दैन। त्यसै गरी 4 नम्बरमा छ सुसुलियो भनेको कमिसन। अब यहाँ शुल्क, यो कमिसनको कुरो यहाँ मिल्दै मिल्दैन। सो त्यसैले एन्सर कुन हुन्छ त? 2 नम्बर। सो अब त्यसै गरी 36मा हेरौँ है। 여름에는 땀을 많이 दडडट 기운이 없는데 삼계탕을 먹으면 힘이 나기 때문에입니다। के भनिरहेछ त? गर्मीयाम, 여름 भनेको गर्मीमा पसिना धेरै डडडट बल पनि नहुने र सामगेकथाङ भनेको कुखुरालाई चाहिँ त्यो उसिनेर खान्छ नि गर्मीको बेलामा, कोरियामा चाहिँ कुखुरालाई चाहिँ उसिनेर खान्छ। सो सामगेकथाङ चाहिँ खायो भने बल पनि आउने भएको कारणले हो अरे। अब यरुममा चाहिँ गर्मीमा चाहिँ पसिना धेरै के हुन्छ त? के हुन्छ त? हुल्लेस हुन्छ। हुल्लेस भनेको, हुलिदा भनेको त बादल लाग्नु हो नि त, बादल लाग्नु, या बादल लाग्नु हुन्छ त? यो मिल्दैन। सिमेस भनेको कडा हुनु, सिमेस पनि यहाँ लाग्दैन। हुलिदा भनेको बहनु। सो यरुममा चाहिँ गर्मीमा चाहिँ पसिना धेरै बहेर चाहिँ बल हुँदैन। सो यसमा कुन हुन्छ त एन्सर? 3 नम्बर हुन्छ है। नावास आएर। सो यो चाहिँ मिल्दैन है, यो मिल्दैन। सो अब एकचोटि माथि सरर हेरौँ ल। गर्मीमा पसिना धेरै बहेर बल चाहिँ हुँदैन, तर सामगेकथाङ भनेको चाहिँ कुखुराको झोल चाहिँ खायो भने बल आउने भएको कारणले हो भनेर चाहिँ यहाँ भनिरहेछ। एन्सर 3 हुन्छ है। सो अब त्यसै गरी हामी 37मा हेरौँ है। 37मा के भनिरहेछ? 작업장에 새 기계를 설치했습니다। के भनिरहेछ त? कार्यस्थलमा नयाँ मेसिन जडान गरियो अथवा नयाँ मेसिन ल्याइयो। 그런데 तर 기능이 너무 많아서 설명서를 के भनिरहेछ त? तर 기능 भनेको चाहिँ फङ्सन्स है, मेसिनको फङ्सन्स। तर फङ्सन्स चाहिँ धेरै भएर 설명서 भनेको चाहिँ एउटा म्यानुअल पत्र है, जस्तै मेसिनलाई कसरी चलाउने होइन त, त्यो सम्बन्धित लेखिएको एउटा विवरण भनौँ न, पत्र। 그런데 기능이 너무 많아서 설명서 डडडट 사용법을 모두 이해할 수 없습니다। प्रयोग गर्ने तरिका सबै बुझ्न सकिएन अरे। अब माथि सेन्टेन्सलाई एकचोटि बुझौँ है। कार्यस्थलमा नयाँ मेसिन जडान गरियो, तर फङ्सन चाहिँ धेरै भएर म्यानुअल पत्र 설명서 डडडट प्रयोग गर्ने तरिका सबै बुझ्न सकिएन अरे। अब यहाँ कुन चाहिँ अप्सन मिल्छ त? हेरौँ त तल। 1 नम्बरमा छ 읽어도 पढे तापनि, पढे तापनि। 2 नम्बरमा छ 읽어야 पढ्यो भने। 3 नम्बरमा छ 읽어서 पढेर। 4 नम्बरमा छ 읽다가 पढ्दै गर्दा। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? सो पक्कै पनि 1 नम्बर है, पढे तापनि, 설명서 पढे तापनि प्रयोग गर्ने तरिका सबै बुझ्न सकिएन। 설명서 पढे तापनि प्रयोग गर्ने तरिका चाहिँ सबै बुझिएन। सो त्यसैले एन्सर 1 नम्बर हुन्छ है। पढ्यो भने मात्र हुँदैन, पढेर पनि हुँदैन र पढ्दै गर्दा पनि हुँदैन है अप्सन। सो एन्सर चाहिँ 1 नम्बर हुन्छ। सो अब त्यसै गरी हामी 38मा हेरौँ है। 작업장에서는 작업 도구를 제대로 정리를 잘 해야 합니다। के भनिरहेछ त? कार्यस्थलमा कामको औजार, दोगु भनेको औजार, कामको औजार, छेदेरो भनेको चाहिँ सही तरिकाले हैन, सही रूपमा, छङ्री भनेको चाहिँ के व्यवस्थापन, व्यवस्थापन छाले हाम्निदा राम्रोसँग गर्नुपर्छ। डट 안전사고 줄일 수 있습니다। सुरक्षित दुर्घटना घटाउन सकिन्छ। अब माथि एकचोटि फेरि सेन्टेन्सलाई बुझौँ है। कार्यस्थलमा कामको औजारलाई चाहिँ सही रूपमा व्यवस्थापन राम्रोसँग गर्नुपर्छ, डट डट सुरक्षा दुर्घटना घटाउन सकिन्छ अरे। र व्यवस्थापन राम्रो गरियो भने चाहिँ सुरक्षित दुर्घटनालाई चाहिँ घटाउन सकिन्छ अरे। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। 1 नम्बरमा छ खुरेदो, तर पनि हैन त, तर। 2 नम्बरमा छ खुरेया, त्यसो गरौँ भने। 3 नम्बरमा छ खुरन्दे, तर। 4 नम्बर छ खुरेस, त्यसैले। सो अब यहाँ कुन चाहिँ अप्सन चाहिँ मिल्छ त? खुरेदो मिल्छ त? तर पनि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ तर पनि सुरक्षित दुर्घटना घटाउन सकिन्छ मिल्छ त? 1 नम्बर मिल्दैन है। खुरन्दे तर पनि मिल्दैन। 4 नम्बर त्यसैले सुरक्षित दुर्घटना घटाउन सकिन्छ, यो पनि मिल्दैन है। यसमा मिल्ने भनेको 2 नम्बर है अप्सन, खुरेया त्यसो गर्यो भने, त्यसो गर्यो भने। कार्यस्थलमा कामको औजार सही रूपमा व्यवस्थापन राम्रोसँग गर्नुपर्छ, त्यसो गरियो भने सुरक्षित दुर्घटना घटाउन सकिन्छ, सुरक्षित दुर्घटनालाई चाहिँ कम गर्न सकिन्छ। त्यसैले एन्सर 2 हुन्छ है। सो अब त्यसै गरी 39मा हेरौँ है के भनिरहेछ। नेइल थोङजाङुल डट डट उनेङे खाल गयो, भोलि पासबुक डट डट ब्याङ्क जानेछु। खादुगा इसुमेन भनेको कार्ड भयो भने छौलगत काथास छेकु खादुदो सिन्छङ हेसुम्निदा। के भनिरहेछ त? कार्ड भयो भने राम्रो हुने जस्तो भएर चेक कार्ड पनि निवेदन गरे भनेर चाहिँ भनिरहेछ है। एकचोटि सेन्टेन्समा हेरौँ है। भोलि पासबुक डट डट ब्याङ्क जानेछु अरे, भोलि पासबुक डट डट ब्याङ्क जानेछु अरे। अब के गर्न जान्छ त? बनाउनै जान्छ होला पक्कै पनि। अब कुन चाहिँ यहाँ मिल्छ त? तल अप्सनमा हेरौँ है। 1 नम्बरमा छ मान्दुरस भनेको बनाएर, 2 नम्बरमा छ मान्दुल बनाउन, 3 नम्बरमा छ मान्दुलगो बनाएर, 4 नम्बरमा छ मान्दुल रगो भनेको बनाउने विचारले। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? भोलि पासबुक डट डट ब्याङ्क जानेछु, बनाएर जानेछु हुन्छ त? त्यो त पक्कै पनि हुँदैन है। अथवा भोलि पासबुक बनाएर, यो पनि तल गो पनि के हो त? ए र अथवा र, यो पनि हुन्छ त? यो पनि हुँदैन। अब यसमा हेरौँ है, भोलि पासबुक बनाउन ब्याङ्क जानेछु 2 नम्बरको, र भोलि पासबुक बनाउने विचारले ब्याङ्क जानेछु। दुईटामा कुन चाहिँ हुन्छ त? यसो नेपालीमा हामीले बुझ्दाखेरि हैन दुइटै मिल्छ जस्तो लाग्छ है। भोलि पासबुक बनाउन ब्याङ्क जानेछु, अब 4 नम्बरमा छ भोलि पासबुक बनाउने विचारले ब्याङ्क जानेछु पनि मिल्न सक्छ नि त। सो यसमा अब हामीले कुन चाहिँ अप्सन छान्ने त? तपाईँहरू यसो सोच्नुहोस् त कुन चाहिँ अप्सन तपाईँले छान्नुहुन्छ। सो अब धेरै दुविधामा नपर्नु होला। रग्यो उरग्यो आएपछि जहिले पनि त्यसको पछाडि फ्युचर टेन्समा रग्यो उरग्यो लाग्दैन है। सो यहाँ के छ त? फ्युचर टेन्स छ। त्यसैले अब यहाँ 4 नम्बर अप्सन मिल्यो त? पक्कै पनि मिलेन। यहाँ मिल्ने भनेको 2 नम्बर हो, भोलि पासबुक बनाउन ब्याङ्क जानेछु। सो त्यसैले एन्सर यहाँ 2 नम्बर हुन्छ है। अब नेपालीमा यसो हामीले सुन्दाखेरि हैन त 4 नम्बर पनि मिल्छ जस्तो लाग्छ, तर कोरियन भाषामा हैन त कोरियन ग्रामरमा हेर्दाखेरि चाहिँ रग्यो उरग्यो चाहिँ मिल्दैन है। फ्युचर टेन्समा कहिले पनि रग्यो उरग्यो लाग्दैन, यो चाहिँ तपाईँहरूले नोट गर्नुहोला है। सो त्यसैले एन्सर यहाँ 2 हुन्छ, मान्दुल। सो अब त्यसै गरी यहाँ 40 नम्बरमा हेरौँ है के भनिरहेछ।
थुवान सिगा छागबजाङ छमगमुल कोमकोमी हान थकबुने छागबी छाल छिनेङ थुयसुम्निदा। के भनिरहेछ त? के भनिरहेछ त? थुवानजी कार्यस्थल चाहिँ, छमगम भनेको परीक्षण हैन, चेक जाँच, कार्यस्थलको चेक जाँच चाहिँ कोमकोमी भनेको होसियार साथ, होसियार गरी, होसियार गरी हान थकबुने भनेको होसियार गरी गरेको कृपाले प्रगति भयो अथवा अघि बढ्यो। छिनेङ आधा भनेको प्रगति हुनु कि अघि बढ्नु, राम्रोसँग चाहिँ प्रगति भयो। कुरेछ त्यसैले इबने यो पटक उसु सावन हो। उसु सावन भनेको के हो त? उत्कृष्ट कर्मचारी। उसु भनेको उत्कृष्ट, सावन भनेको कर्मचारी। त्यसैले यो पटक उत्कृष्ट कर्मचारीमा डट डट के भयो त? अप्सन हेरौँ है तल। 1 नम्बरमा छ पोपिगे थोयसुमिदा भनेको छनौट हुने भयो। 2 नम्बरमा छ ओम्गिगे थोयसुमिदा भनेको सार्ने भयो। त्यसै गरी 3 नम्बरमा छ पोप इन जगी इसुमिदा भनेको छनौट भएको अनुभव छ। 4 नम्बरमा छ ओम्गिन जगी इसुमिदा भनेको सरेको अनुभव छ। सो अब यहाँ माथि सेन्टेन्समा पनि एकचोटि मजाले बुझौँ है। थुवानजीले कार्यस्थलको परीक्षण होसियार गरी गरेको कृपाले, गरेको मद्दतले कामको चाहिँ राम्रोसँग प्रगति भयो, काम चाहिँ राम्रोसँग अघि बढ्यो। खुरेछ त्यसैले इबन यो पटक उत्कृष्ट कर्मचारीमा अब के हुन्छ त? पक्कै पनि पोबिगे थोयसुमिदा भनेको छनौट हुने भयो। अब यहाँ सार्ने भयो हुन्छ त? हुँदैन नि। राम्रो कर्मचारीलाई, उत्कृष्ट कर्मचारीलाई सारिन्छ त? सारिँदैन। त्यसैले यो 2 र 4 हुँदैन, 3 नम्बर पनि हुँदैन। यो छनौट भएको अनुभव छ, यो भनेको त विगतमा भइसकेको कुरा, अनुभवको कुरा गरेको छ नि त। यहाँ त अब छनौट हुने कुराको छ नि त, यो त भइसकेको कुरा छ 3 नम्बर, त्यसैले यो 3 पनि हुँदैन। त्यसैले एन्सर कुन हुन्छ त? 1 नम्बर। सो यसरी चाहिँ तपाईँहरूले एन्सर चाहिँ छनौट गर्न सक्नुहुन्छ है। सो आजको लागि चाहिँ यति नै गरौँ र आशा छ तपाईँहरूले यो भिडियोबाट केही न केही कुरा, नयाँ कुराहरू सिक्नुभयो होला। र तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले तपाईँको साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। र आगामी दिनमा कस्तो टाइपको भिडियो चाहनुहुन्छ, कुन टपिकमा भिडियो चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।